रोल्पाको सुनछहरी गाउँपालिकामा कम्प्युटर, फोटोकपी मेसिन लगायत अन्य विद्युतीय सामग्री सञ्चालनका लागि अस्थायी रूपमा सौर्य ऊर्जाको प्रयोग हुँदै आएको छ। तर सोलारले विद्युतीय लोड धान्न नसक्ने, बादल लागेको समयमा सोलारले काम नगर्ने र हाल सोलारको ब्याट्री समेत काम गर्न छाडेपछि कार्यालयमा दैनिक काममा समस्या आएको हो, जसका कारण सेवाग्राहीले समयमै सेवा पाउन नसक्दा सामान्य कामका लागि पनि 2-3 दिन लाग्ने गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गाउँपालिकाको 7वटै वडाहरूमा विद्युत लाइन विस्तारका लागि गत आर्थिक वर्षमा आरके कन्स्ट्रक्सनलाई 11 करोडमा ठेक्का दिएको भए पनि 1.5 वर्षमा विद्युत पोल गाड्ने काम मात्र गरेको छ। पोल गाड्ने बाहेक अन्य कामको सुरुवात नगर्दा गाउँपालिकाको कार्यालय तथा जनताको घरमा विद्युत पुग्न नसकेको सुनछहरी गाउँपालिकाले जनाएको छ।
अब प्रभाव त यसको त ठुलै नकारात्मक असर परिराखेको छ नि त। अहिले कस्तो भने उद्योग सञ्चालन गर्नु पर्यो, विद्युतको आवश्यकता पर्यो, हामीले यहाँ ठुल्ठुला भवनहरू बनाउँछौँ, विद्युतको आवश्यकता पर्यो, अनि मान्छेको दैनिक जीवनका कुराहरू, अनि यहाँ चाहिँ हामीसँग चाहिँ अब विद्युतका सरी उसको सञ्चारको टावरहरू छ, त्यो सञ्चालन गर्नु पर्यो हैन। त्यसपछि हाम्रा प्रत्येक स्कुलहरूमा कम्प्युटर चल्छ, यसको प्रभाव त ठुलै छ नि।
पोल गाडेको झन्डै 1.5 वर्ष भइसक्दा पनि अन्य काम हुन सकेको छैन। गाउँपालिकाले समन्वयको प्रयास गर्दा निर्माण कम्पनीले अटेर गरिरहेको छ भने गरेको काम समेत गुणस्तरहीन छ। गाउँपालिकाभित्र छिटो बत्ती बाल्न धेरै पटक विद्युत कार्यालय रोल्पा तथा अन्य निकायमा अध्यक्ष पुनले नै धाइरहेका छन्। तर ठेकेदारले कामको गति नबढाउँदा गाउँपालिकाको क्रियाशीलताको औचित्य समेत स्थापित हुन सकेको छैन।
ठेकदारहरूले जुन गतिका साथ गर्नुपर्ने, जुन गुणका साथ गुणस्तर बनाउनु पर्ने, अहिले यसमा चाहिँ लापरवाही देखिएको छ। अहिले हामी जनप्रतिनिधि भएर हामी आइसकेपछि करिब 2.5 वर्षभन्दा बढी चाहिँ हाम्रो कार्यकाल बितिसकेको स्थिति छ र यो स्थितिसम्म आउँदाखेरि हामीले यहाँ सौर्य ऊर्जा मार्फत काम चलाउनु परिरहेको छ, स्थिति यो प्रकारको छ।
सुलिचौरदेखि थबाङसम्म विद्युत लाइन विस्तार गरिरहेको अवस्थामा छ भने सुनछहरी गाउँपालिकाको गाउँ गाउँमा विद्युत विस्तार नगरी मुख्य बाटोको छेउमा मात्र पुल गाडेको अवस्था छ। सेरमको 20 किलोवाटको लघु जलविद्युतको पावर हाउस र ट्रान्सफर्मर जलेपछि विद्युत उत्पादन बन्द भएको छ। त्यसैले सुनछहरीवासी अँध्यारोमा बस्न बाध्य छन्।
20 किलो वाटको चाहिँ लघु जलविद्युत ट्रान्सफर्मर जलेको र चाहिँ पावर हाउसको मेन पावर सप्लाई गर्ने जेनेरेटर नै जलेको कारणले चाहिँ त्यहाँको विद्युतहरू पनि अवरोध नै छ र त्यसैले गर्दाखेरि अहिले प्रायः जनताहरू चाहिँ अँध्यारोमै चाहिँ जीवन बिताइरहेका छन्।
गाउँमा विद्युत नहुँदा मिलमा गहुँ मकै बेच्नका लागि 3 घण्टाको बाटो गएर 500 तिर्नुपर्ने बाध्यता छ।
3-3.5 घन्टा गाडीको यात्रा गर्नुपर्छ। भाडा मात्रै तपाईँको 275 रुपियाँ, 275 रुपियाँ अप डाउन गराएर 550 रुपियाँ पर्न जान्छ।
ऊर्जा मन्त्री वर्षमान पुनले रोल्पा पुगेर विभिन्न सार्वजनिक कार्यक्रममा एक वर्षभित्र सम्पूर्ण रोल्पा उज्यालो बनाउने घोषणा गरे पनि सुनछहरी गाउँपालिकामा भने कार्यालयको काममा समेत अप्ठ्यारो परिरहेको छ। विद्युत नहुँदा गाउँपालिकामा विद्युतबाट सञ्चालन गरिने साना उद्योग तथा अन्य काम समेत सम्भव भइरहेको छैन। देशमा लोडसेडिङ अन्त्य भएको घोषणा गरिए पनि रोल्पामा भने अझै सोलारबाट काम गर्नुपर्ने र घाम लाग्छ कि लाग्दैन भन्दै आकाशतिर हेर्नुपर्ने बाध्यता छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट।